2 दिन गर्ने भनेर चाहिँ 2 दिन राखेर पनि खासमा कुराकानी यिनी नै हुन् गर्नुपर्ने चाहिँ होइन। अब 2 घन्टा राखे पनि काम गर्ने अधिकारकै बारेमा सिकाउनु पर्ने हुनाले जाने भन्ने कुरा चाहिँ नगरपालिकाले चाहिँ दर्ता गर्ने भन्ने छ, नगरपालिका गर्ने त्यो रेकर्डेड पनि हुन्थ्यो क्या। अब के छ भने मान्छेले त्यहाँ जिपिसम्म त्यति लथालिङ्गै छ अहिले, कुनै यो भेरी नगरपालिकामा कति उपभोक्ता समिति हुन्छ होइन भन्ने रेकर्डेड पनि ठ्याक्कै नपाइने क्या। अब त्यो रेकर्डेड गर्नलाई पनि त्यो जरुरी छ। कति उपभोक्ता समिति छन्, कति योजना मर्मत सुमार गरेर चल्ने छन्, कति नयाँ बनाउनु पर्ने छ होइन। कतिपय योजना तपाईँले सामान्य 4-5 लाख रुपियाँ लगानी गरेर पनि तिनी पुनः सुधार भएर राम्रो तरिकाले चल्ने रहनु हुने योजना पनि छन् क्या। तर माग्नेले के भन्छ, नयाँ योजना मागिदिन्छन् मान्छेले। 5 वर्ष अगाडि खानेपानी योजना बनाएको छ, खानेपानी योजनाको मर्मत के हुन्छ भने तपाईँको चाहिँ उताबाट गराउने भनी मन्जुर गरिएको काम प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूले अन्य ठेकेदारबाट गर्ने वा गराउन पाइने छैन भन्ने। अब तपाईँ चाहिँ जस्तो अब जिम्मा लिएपछि अर्को कुनै थर्ड के पेटी ठेकेदार राखेर चाहिँ त्यस्तो काम गराउन नपाइने।
नेट
माथि उल्लेखित गरिएको बाहेक समितिको अन्य काम गर्ने अधिकार उपभोक्ता समूहको भेला निर्णय गर्ने, यो बाहेक अरू काम गर्ने भेलाले तय गर्ने त्यहाँ होइन। यो कुरा भने अब पदाधिकारीको काम गर्ने अधिकार जाउँ होइन, अध्यक्षको के हुन्छ त काम गर्ने अधिकार भन्ने चाहिँ यसमा माथि आयोजना सञ्चालनमा समेत सोमबार कार्यमा प्रयोग गर्ने भन्ने अध्यक्षको चाहिँ प्रमुख काम हो होइन। उपभोक्ता समूह र उपभोक्ता समितिको भेला हुने मिति, स्थान र समय तोक्ने, आयोजना निर्माण मर्मत अवधिमा उपभोक्ता समितिले गरेको कार्यको जिल्ला खानेपानी कार्यालयबाट भएको भुक्तानी विवरण, सामग्री निर्माण सामग्री होइन, जहाँबाट भए पनि अब खानेपानी अन्य कुनै कार्यालयमा भयो भने कार्य सङ्कलन कामदार पुरा आंशिक ज्याला भुक्तानी जनसमूह छुट्टा छुट्टै विवरण राख्ने त खानेपानी कार्यालयबाट भुक्तानी भएको रकम कोषमा जम्मा गर्ने। त्यहाँ अब खानेपानी कार्यालय अथवा नगरपालिका जहाँबाट भयो भने यो खानेपानी कार्यालय समितिले खानेपानी कार्यालय भुक्तानी आयो होइन। अब यो जस्तो अन्य कुनै एनसिसिएसपीले बनाएको अथवा चाहिँ के अरे त्यो वान बनायो भने त्यो कहाँ कहाँ पठाउनु त्यहाँ नै पठाउनु पऱ्यो विवरण चाहिँ।
वा प्रक्रिया प्रणाली संरचना सम्बन्धलाई सुदृढ गर्ने तहमा योगदान गरिरहेका छौँ। भनेको हामी कुनै बहुदलीय व्यवस्था केही अलिक प्रगतिशील थियो र अहिले केही सुधार हुँदै लोकतान्त्रिक व्यवस्थामा हामी आएका छौँ। र त्यस्तै प्रकारले जसरी राज्यले शासन गर्छ त्यस्तै ढङ्गले एउटा घरमा पनि शासन हुन्छ, परिवारमा पनि शासन हुन्छ, सङ्घ संस्थामा पनि शासन हुन्छ, उपभोक्ता समितिहरूमा पनि शासन हुन्छ र सङ्घ संस्थाहरूमा पनि शासन हुन्छ। र कुनै पनि ठाउँमा त्यो शासन त हुन्छ, तर हामी निरङ्कुश शासनको पक्षमा नभएर जहिले पनि सुशासनको अपेक्षा गरेका हुन्छौँ। सुशासनलाई हामीले बढावा दिनुपर्छ। कुनै पनि ठाउँमा परिवेशमा भएको अन्याय अत्याचारलाई सबै ठाउँ या परिवेशको सामाजिक न्यायको अभ्यासका लागि खतरा हुन सक्छ। कुनै पनि ठाउँ या परिवेशमा भएको अन्याय
जिल्लामा हेर्दा म पिउस पाउँछु,
दिइरहेछ, खाना दिइरहेछ।
खाने
गेट स्क्वायर भएको खानेपानी उपलब्ध गराउँछु। वर्षौँ दिन ल्याएर त्यो के हो डिडिटी पाउडर जस्तै के हो त्यसको पोटास हो अथवा समथिङ के हो त्यस्तो खालको। अहिले चाहिँ हेर्दाखेरि यस्तो चेतनामूलक होइन कार्यक्रम चाहिँ खानेपानीले पनि पटक पटक अथवा हाम्रो उपभोक्ता महासङ्घले पनि गरिदिएको भए राम्रो हुन्थ्यो।
यस्तो छ, यो खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ नेपालका हामी त्यो भयो कि
बजारकै खानेपानीहरू उपयुक्त छैनन्। वाटर गार्डनहरू हुन्छ नि, हामी पनि जान्नु हुने चान्सै छैन नि।
यो सरकारले यति उपलब्ध गराउँदो रहेछ खानेपानी उपभोक्ता समितिलाई।
हामीलाई थाहै छैन त हामी खानेपानी दिन्छौँ।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।